हाई फ्रेन्ड्स, नमस्ते। आज पनि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले एउटा हामी यो विदेशमा हिँड्ने नेपाली कामको सिलसिलामा, अध्ययनको सिलसिलामा, व्यापार बिजनेसको सिलसिलामा अथवा कुनै पनि कामको लागि विदेशमा जाने नेपालीसँग नेपाल सरकारले एउटा बिजनेस गर्छ। उसको एउटा एकदमै फाइदाजनक व्यापार चलिरहेको छ। त्यो व्यापारबाट उसले वार्षिक लगभग हजार हजारका नोटहरू 4.5 टन उसले जम्मा गर्छ। त्यो कुन क्षेत्र हो त उसले यति धेरै नाफा गर्ने? सरकारको एउटा नियम छ, कुनै पनि बन्द व्यवसाय गर्दाखेरि 20% भन्दा बढी नाफा खाएर व्यवसाय गर्न पाइँदैन। तर उसले आफूले गर्ने बिजनेसमा चाहिँ उसले आफ्नो लागतभन्दा कैयौँ गुणा बढी नाफा खान्छ र उसले वार्षिक लगभग 4.5 टन हजार हजारका नोट उसले जम्मा पार्छ। त्यो कुन क्षेत्र हो त? कसरी उसले यति धेरै नाफा गर्छ? विदेशमा मजदुरी गर्न जाने नेपालीलाई पनि उसले छोड्दैन, अध्ययन गर्न जाने विद्यार्थीलाई पनि छोड्दैन, उपचार गर्न जाने रोगीलाई पनि छोड्दैन। हरेक व्यक्तिसँग उसले उठाउँछ पैसा र आफ्नो ढोगटीमा जम्मा पार्छ। ढोगटीमा जम्मा पारेको पैसा के हुन्छ, कसो हुन्छ, त्यो त तपाईँले अनि मैले बुझेकै कुरा हो। आज म तपाईँहरू सामु यही विषयलाई खोतल्न गइरहेको छु। तर आजको सामग्री सुरु गर्नुभन्दा अगाडि सधैँ झैँ तपाईँहरूसँग सानो अनुरोध, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै आफ्नो मोबाइलमा रहेको युट्युब एप्लिकेसनमा गएर स्क्रिनमा देखाइए जस्तै गरी माथि युट्युबको सर्च बारमा UJYAL उज्यालो NEPAL Nepal लेखेर सर्च गर्नुहोस्। सर्च गरिसक्नुभएपछि सबैभन्दा माथि देखाउने रातो घेराभित्र बुद्धको लोगो भएको च्यानललाई ओपन गरेर त्यसलाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएपछि हामीले अपलोड गर्ने विभिन्न किसिमका भिडियोहरू तपाईँको मोबाइलसम्म आइपुग्छ। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु जुन चाहिँ सरकारले हामी गरिब नेपालीबाट उठाउँछ, पासपोर्ट। पासपोर्ट सरकारको व्यापार, योबाट सरकारलाई कति नाफा हुन्छ त? एउटा पासपोर्ट बनाउनको लागि सरकारले कति पैसा खर्च गरेको हुन्छ अनि हामीलाई दिँदा उसले कति पैसा लिएर यो पासपोर्ट हामीलाई दिन्छ त? आज म तपाईँहरूलाई यसको लागत अनि सरकारले खाने नाफाको बारेमा जानकारी दिनेछु। अहिलेको तथ्याङ्क अनुसार दिनमा लगभग लगभग 1500 जनाभन्दा बढी रोजगारीको लागि विदेश जान्छन्। अध्ययनमा जाने त्यत्तिकै छन्, आफ्नो व्यापार बिजनेसको लागि जाने त्यत्तिकै छन्, उपचारको लागि जाने त्यत्तिकै छन्। अनुमानित रूपमा मेरो आफ्नो क्यालकुलेसन अनुसार मैले 2000 जना बनाएको छु दैनिक विदेश जाने। 2000 जना विदेश जानलाई पासपोर्ट त चाहियो, 2000वटा पासपोर्ट चाहियो 2000 जना विदेश जानलाई। त्यो 2000 पासपोर्ट एक दिनमा दिए बापत सरकारले कति नाफा खान्छ त? एउटा पासपोर्ट बनाउनलाई एक महिनाको समय अवधि हुन्छ, 5000 लाग्छ। तपाईँले एक हप्तामा चाहियो भन्नुभयो भने तपाईँलाई 10,000 लाग्छ। र त्योभन्दा पनि चाँडो एक दिनमा चाहियो पासपोर्ट भने 15,000 लिएर फास्ट ट्र्याकमा तपाईँलाई पासपोर्ट मिल्छ। राहदानी विभागले 2067 सालमा फ्रान्सको एउटा कम्पनीसँग 5 वर्षको लागि एमआरपी बनाउने सम्झौता गरेको थियो, जसमा चाहिँ एउटा पासपोर्ट बराबर नेपाल सरकारले फ्रान्सको कम्पनीलाई 3.59 $3.59 दिने गरी सम्झौता भएको थियो, जुन चाहिँ नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 370 लगभग हुन आउँछ। अब तपाईँले एक महिना अवधि दिएर पासपोर्ट बनाउनको लागि एप्लिकेसन दिनुभयो भने सरकारले त्योबाट 4630 रुपियाँ नाफा खान्छ। त्यस्तै यदि तपाईँले एक हप्तामा चाहियो भनेर काठमाडौँ गएर एप्लिकेसन दिएर पासपोर्ट निकाल्नुभयो भने तपाईँको 10,000 मध्येबाट उसले सरकारले 9,630 रुपियाँ नाफा खान्छ। अझै घटलाग्दो कुरा त के छ भने विदेशमा रहेका विदेशी दूतावास अथवा नियोगहरूबाट वितरण हुने पासपोर्टमा त अझै अलग अलग रेटहरू छ। 2067 सालमा गरेको सम्झौता 2072 सालमा सकिएपछि जुन 5 वर्षको लागि थियो, 40 लाख एमआरपीको लागि चाहिँ सरकारले सम्झौता गरेको थियो फ्रान्सेली कम्पनीसँग। 2072 सालमा त्यो सम्झौता सकिएपछि 2072 सालमा फेरि सरकारले 25 लाख एमआरपीको लागि फेरि सम्झौता गरेको छ। त्यो सम्झौता अनुसार चाहिँ एउटा पासपोर्टलाई 5.14, $5.14 दरले बुझाउँछ सरकारले। सम्झौता त्यो अनुसार भएको थियो, जुन चाहिँ नेपाली रुपियाँमा रूपान्तरण गर्दाखेरि 530 देखि 535 यसकै हाराहारीमा हुन आउँछ। अब अहिलेको यो नयाँ सम्झौता अनुसार चाहिँ यदि तपाईँले एक महिनामा पासपोर्ट निकाल्नुभयो भने तपाईँबाट सरकारले खाने नाफा भनेको 4,470 रुपियाँ। अब एक हप्तामा तपाईँले निकाल्नुभयो भने 9,470 रुपियाँ सरकारले नाफा खान्छ। हेर्नुहोस्, 500 रुपियाँ पर्ने पासपोर्टलाई उसले 4,770 रुपियाँ लिन्छ आफूले नाफा मात्रै। अब भनौँ 2,000 जना दिनमा विदेश जान्छन्, 2,000वटा पासपोर्ट दिनमा बन्छ भने दिनमा 1 करोड रुपियाँको चाहिँ राजस्व जम्मा हुन्छ। 10 लाख रुपियाँलाई तराजुमा जोख्ने हो भने तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, तराजुमा जोख्ने हो भने 10 लाख रुपियाँ 1.228 अर्थात् 1 केजी 228 ग्राम हुन जान्छ। रबर, स्टिच अनि ब्याङ्कले नोटमा लगाएको नोट ट्याग हटाउने हो भने त्यसको तौल 8 ग्राम छुट्याइदिउँ। त्यसो गर्ने हो भने 10 लाख रुपियाँको चाहिँ जोख्दाखेरि 1 किलो 280 ग्राम हुन आउँछ। अब 1 करोड रुपियाँ जुन चाहिँ सरकारले एक दिनमा उठाउँछ 2000 पासपोर्ट वितरण गरे बापत 1 करोड रुपियाँको चाहिँ 12 केजी 280 ग्राम उसले एक दिनमा हजारका नोट मात्रै यो उसले पैसा उठाउँछ। अब एक महिनामा कति उठाउँछ त भन्दा एक महिनामा 3 क्विन्टल 68 केजी पैसा उसले उठाउँछ पासपोर्टको लागि। यसलाई अब एक सालमा गणना गर्ने हो भने एक सालको चाहिँ 4420 केजी अर्थात् लगभग लगभग 4.5 टन पैसा उसले हामी विदेश जाने नेपालीबाट सरकारले उठाउँछ। र त्यो राजस्व कहाँ जान्छ त? त्यो राजस्व जानुपर्ने त नेपालको विकासको लागि हो, तर जाँदैन। हामीले उठाएको कर त छोडिदिउँ, विदेशबाट आएको सहयोग धरी उनीहरूले आफै झ्वाम बनाइदिन्छन्। नेपालमा अहिले एउटा तथ्याङ्क अनुसार कुनै पनि काम नगरिकन सिर्फ राजनीतिक दलको पछि लागेर नेताको झोले बनेर र गुन्डागर्दी गरेर ज्यान पाल्ने युवाहरूको सङ्ख्या 5 लाखभन्दा माथि छ। हो, हामीले सरकारलाई तिर्ने यसरी तिरेको कर उनीहरूको चुला चौकासम्म पुगेको छ विभिन्न च्यानलहरू मार्फत। 5 लाखभन्दा बढी हनुमानेहरू पालिएका छन् हामीले तिरेको करबाट। यो त कुनै पनि ठुलो रकम होइन, अझै विदेशबाट आउने अरू अरू शीर्षकका बजेटहरू त कति खान्छन् खान्छन्। मैले तपाईँहरूलाई यो पासपोर्टको मात्रै हिसाब देखाएको। अब आफै विचार गरौँ, हाम्रो देशको आर्थिक अवस्था कस्तो होला, सामाजिक अवस्था कस्तो होला, जुन चाहिँ हामी गरिब विदेशमा मजदुरी गर्न जाने नेपालीबाट सरकारले उठाएको पैसाले उनीहरू वहाँ मस्ती गरिरहेका छन्। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई यदि मनपर्छ भने भिडियोलाई लाइक सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुस्। नमस्ते,